हेलो साथीहरू, नमस्ते सबैजनालाई अनि welcome छ मेरो युट्युब च्यानलमा। आज धेरै दिन पछाडि मैले मेरो भ्लग स्टार्ट गरेँ साथीहरू। युट्युबमा भिडियो नहालेको पनि धेरै भएछ। अनि हाम्रो चाहिँ मौसम कस्तो भइरहेछ, तपाईँहरूकोतिर कस्तो भइरहेछ थाहा भएन। हाम्रोतिर चाहिँ मौसम एकदम मौसमले च्यालेन्ज हानिरहेछ हामीलाई। अनि यहाँ चाहिँ सुना भाँडा मोल्दैछ, त्यो हेर न, नरिसाउ न, के साह्रो रिसाउँछौ, नरिसाउ न।
त्यसै बनाउनु पर्छ।
होइन, युट्युबमा हो नि त, युट्युबमा हाल्नु, युट्युबमा त त्यसै चाहिन्छ। अनि यताको नजारा चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ पानी परेर परेर। अनि अब सुना र छोरी बाँध्दै बसिरहेको रहेछ। के भयो? नरिसाउ न। देखाउनु अरे। म तल प्याजको घाँस काट्छु ल। म चाहिँ नानीको डाइपर पुर्याउँदै पुर्याउँदै तल प्याज। अब मिठै भन्नु पर्यो, तितो तितै थियो। नानीको डाइपरसँगै म चाहिँ यहाँनिर तल हिँडेको साथीहरू, घाँस काट्नु खुर्केर। यहाँ चाहिँ नानीको डाइपर पनि भरिसकेछ। म चाहिँ जहिले यसरी झोलामा हाल्छु अनि त्यस पछाडि पर लगेर फाल्छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो हिजो चाहिँ नरिवल बेचेको कि, अनि यहाँ नरिवलको बोट ठुलो ठुलो छ, देख्नुभयो कि भएन? सुँगुरै के गर्दैछस् है? म चाहिँ डेली भ्लग हाल्ने कोसिस गर्छु साथीहरू, कोही बेला के मिल्दैन, कोही बेला के मिल्दैन। अनि यो चाहिँ सुनाको सुँगुर हो। आमा, सबै कुखुराले खोर्सेर के गरेको होला यस्तो। हाम्रोमा त यस्तो हो कि तपाईँहरूको पनि यस्तै गर्छ हौ? यहाँनिर मैले रोपेको काँक्रा यत्रो हुँदैछ। उयो तल फेरि हाम्रो घरमा चाहिँ के चलन छ भने आफूले गरेको काम आफैले मात्रै हेर्नुपर्ने, त्यही भएर गाह्रो छ। अनि म चाहिँ अस्ति डेली भ्लग हाल्ने कोसिस गर्छु भन्छु, खोइ कहिले हुँदैन। अनि यो प्याज बारी चाहिँ पहिला यही ठाउँमा आलु रोपेको पनि देखाएको थिएँ तपाईँहरूलाई। अब आज चाहिँ म यहाँ प्याज हाम्रो यत्रो भइसक्यो। अनि मैले चाहिँ धेरै भयो भ्लगहरू नगरेको, मिनी भ्लग मात्रै गरेर फेसबुकमा मात्रै गरिरहेको छु कि साथीहरू। अनि मेरो फेसबुक पेजमा पनि गएर फलो, लाइक, सेयर गरिदिनु होला। विनिता लिम्बू मगर छ मेरो फेसबुक पेज। आमा, कस्तो ठुटी देखिरहेछ आज चाहिँ। अब म मोबाइल कहाँबाट गर्नु, मैले स्ट्यान्ड पनि ल्याइनँ। मेरो छोरीको कट्टु पनि यहीँ नै छोडिएछ नि हौ। म चाहिँ कहाँ गयो भन्दै खोज्छु। हेर्नु न साथीहरू, अस्ति यहाँनिर काम गर्दाखेरि छोरी पनि यहीँ ल्याएको थिएँ, अनि कट्टु पनि ल्याएको थिएँ पिसाब फेर्छ होला भनेर। भरे त कट्टु त यहीँ पो रहेछ हौ। कस्तो। अब म चाहिँ यो प्याज उयो गर्नुपर्ने हुन्छ, प्याजको घाँस निकाल्नुपर्ने हुन्छ। म तपाईँहरूलाई देखाउने नै छु, तर कहाँ फोन राख्नु भन्दैछु म। फोन राख्नु पो समस्या भयो त हौ। साथीहरू, फोन पनि बल्ल जसो तसो अडाएँ। फोन अडाउनलाई यति साह्रो पऱ्यो, के गर्नु अब। भिडियो बनाइसकेपछि तपाईँहरूलाई त्यो त देखाउनै पऱ्यो। अनि मैले पच्चा चाहिँ कता राखेँ? प्याज पनि सबै कुहिसक्यो, अस्ति पनि यस्तै भएको थियो। अस्ति काटेको घाँस हेर्नु नि यहाँ कस्तो अँध्यारो देखिने रहेछ त हौ नि। अँध्यारो पो देखिने रहेछ त हौ, कहाँ राख्नु? यहाँ राख्नु कि क्या? यहाँ पनि त्यस्तै त देखिन्छ कि। ओइ सुना, मेरो स्ट्यान्ड देऊ न मलाई। साथीहरू, मेरो छोरी चाहिँ माथि रुँदै झगडा गर्दै उसको आन्टीसँग बसिरहेको छ। अनि म चाहिँ यति गर्छु ल, अनि तपाईँहरूलाई पनि देखाउने नै छु। अब कति बेर लाग्छ, तपाईँहरू धेरै हेरेर इन्जोय गर्नु होला।
मैले चाहिँ सकेँ, यहाँ देख्न सक्नुहुन्छ यस्तो बनाएँ, लामो लामोमा चाहिँ काटेँ अनि छोटो छोटोमा चाहिँ गाई बस्तुले घाँस चोरेर खाएको जस्तो बनाएँ। अनि अब म चाहिँ घर जाने। अनि यो मेरो अस्ति छोरीको कट्टु छोडेको यो पनि लगेर जाने। छोरीको कट्टु धुने। मेरो छोरी चाहिँ सुतेछ। फाइनली साथीहरू, मैले चाहिँ सकेँ, यहाँ देख्न सक्नुहुन्छ यस्तो बनाएँ, लामो लामोमा चाहिँ काटेँ अनि छोटो छोटोमा चाहिँ गाई बस्तुले घाँस चोरेर खाएको जस्तो बनाएँ। अनि अब म चाहिँ घर जाने। अनि यो मेरो अस्ति छोरीको कट्टु छोडेको यो पनि लगेर जाने। छोरीको कट्टु धुने। मेरो छोरी चाहिँ सुतेछ। बाँध्दै जुत्दै खाजा खाँदै रहेछ। के भात खाएको कि खाजा खाएको हौ यतिखेर?
भाइ, यतिखेर कसलाई खाजा भन्छ?
मैले के पकाउने उयो?
मासु।
दिमागमा चाहिँ मासु छ होइन?
हड्डी बिनाको मासु। मलाई पाण्डेले।
हाम्रो चुल्हाको नजारा चाहिँ यस्तै छ है साथीहरू, माइन्ड नगरिदिनु होला। कसले खाने बैगुन चाहिँ फेरि?
त्यहाँ करेला नि यति त छ। के देखाएको यस्तो झन्द्रङ झन्द्रङ फोर्छ नि।
जस्तो छ त्यसै देखाउने नि।
क्या फोरै।
हामीले सफा नगरेको होइन, सफा गरेकै हो। अब यस्तै छ त, जस्तो छ त्यस्तै देखाउने।
यहाँ मैले पकाएको ग्यास देखाउनु न। दिपेनले त्यही सानो न। मेरो चाहिँ कुकिङ सुरु भयो साथीहरू। यसलाई चाहिँ मैले भुट्ने मात्रै हो, पकाउने होइन।
पकाउने होइन, भुट्ने मात्रै हो।
पानी नलाई भुट्ने मात्रै। करेला पनि दामी भएको छ। करेला पनि दामी भएको छ। हामी चाहिँ कसो खाने आँट्यो। कुन चाहिँ? चिसो खाने आँट्यो भनेपछि भन्नुभयो, अनि मैले को भनिदिएको नि।
ए।
हामी।
ठिक छ पकाऊ। कहाँको मेरो अकबर खुर्सानी?
अकबरे खुर्सानी हेर्नु है साथीहरू। अन्त कोही कहाँ कहाँबाट मान्छे मान्छे अकबरे खुर्सानी।
हिँड्ने मान्छेले त कता कता घटी टिकाइन्छ नि। हिँड्ने मान्छेले त।
अब त भावना सेवा देख्न जानुपर्छ होला। त्यो काम पनि छैन।
एउटा ग्यासमा सारेको। अब तल आँपको नजाराहरू देखाउँछु तपाईँहरूलाई। आँप पनि टिपेर ल्याउँछु, तलको पत्ता भित्र भयो भने आँप निकै ठुलो होला है। काँक्रा खाएर गर्दै खाने भनेको।
काँक्रा?
काँक्रा। हाम्रोमा चाहिँ कहिले फल्छ पनि रोप्नु त रोपिरहेको छु।
तपाईँ चाहिँ कहाँ रोप्नुभयो? म त देख्दिनँ त।
कस्तो तर यहाँ तलको दुईवटा बोट त मरेको निकै ठुल्ठुलो भइसकेको थियो। कुखुराले खोसारेको अनि
म त देख्दै देखिनँ है। बाँधिनुपर्छ त त्यसको वरिपरिको सिक्राहरूले, अलिक लामो सिक्राले।
बाँधिदिएको त।
त्यो छोटो सिक्रा त
त्यहाँ त सानो थियो नि त, अनि सानो भएर मैले सानोले बारिदिएको थिएँ। भरे त पानीले कुखुराले सत्यानाश गर्दैछ।
अनि दुइटा त बाँकी रहेछ, तर एउटा त सानो छ।
अघि बिहान मैले ठुलो ठुलो भित्र लगेर हालिदिएको थिएँ।
माया, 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 माया।
गरेको।
चिटियाले चिलाउँछ चिलाउँछ। मेरो छोरीले पनि त्यस्तै।
नुहाइदिनु पऱ्यो भने चाहिँ आज घाम लाग्यो भने चाहिँ।
लुगा धुनेछ आफ्नो चाहिँ। घामै लाग्दैन।
म त हिजो त्यस्तै नै भिजेँ, तर दिउँसो त घाम लागेको थियो। देखाइदिनु हाम्रो भेन्डीको तरकारी, ए भेन्डी होइन है, बैगुनको तरकारी।
करेला पनि देखाउनु। कोहीले चाहिँ करेला अर्को तरकारी पाकेर पनि खाइसक्नुभयो। हामी छौँ अब तिनजना, बाउ, दिदी, म छौँ।
हामी तिनजना चाहिँ बैगुनसँग पनि खाने होइन।
कस्तो ठुलो डाला देखेको मेरो आज त मोटी न मोटी देखेछ त नि। त्यहाँ भिडियोमा चाहिँ हेर्नु न, यता पो हेर्नुहुन्छ रियलमा।
रियलमा त तर त्यस्तो ठुलो देखेको छैन। यो हाम्रो घर जति सफा गरे पनि यस्तै हुँदो रहेछ, एकजनाले सफा गरेर अरू सबै फोहोर बनाउने भएपछि कसरी चाहिँ सफा हुन्छ त्यो? माया माथि अब फ्रिजमा लगेर लाउनु पर्यो। यहाँ हेर्नु है, हाम्रो फ्रिजमा के के रहेछ। बैगुन कसले ल्यायो यहाँ? ए, यो चाहिँ उयोको जुस होइन, यो जुस नरिवलको जुस होइन, गिलासको। नखाने अहिले चिसो खाँदैछु। माया माया हो कि माया। के गर्नु, कोही बेला मान्छेलाई दशा लागेपछि के के हुन्छ हुन्छ। पहिला नि हाम्रो पनि त चार त्यो धेरै ठुलो अब योबाट लडेकै होइन, केटाकेटी केटाकेटी थियो, यसरी प्याक्ल्याक्क लडेको त्यतिकै यस्तो हुन आँट्यो।
अनि उता आशिषको नि अनि उसको मोटे छ नि त, यसो खेल्दा खेल्दै यसो यसो गर्दा गर्दा पुग्दै ढलेको उसकै जिउले थिचेर यस्तो भएको छ त नि।
अनि हाम्रो पनि त अनि त्यतिखेर त त्यति साह्रो मोटो त थिएन, तर पनि खै कसरी यस्तै जिउ रहेछ थिच्यो।
अहिले दशा मात्रै लगाएको चाहिँ के हुन्छ हुन्छ हिँड्दा हिँड्दै मान्छे मर्छ। भयो। अब हामी भात खानु चाहिँ पर्खिनु होला बाउलाई।
पाक्यो अरे कता जानुभयो? हाम्रोतिर यत्रो यत्रो आँप हुँदैछ, तपाईँहरूतिर कत्रो कत्रो हुँदैछ। अब हामी चाहिँ भात खाने। यो आँप बिना त भातै नरुच्ने भइगयो, के भएको। अब अकबरे अनि काँक्रा, त्यस पछाडि
यो कागज राख्नु।
डल्ले खुर्सानी।
ओ हेलो, सुनिए जी, क्या हुआ?
फेरि गर त लु।
हेलो, क्या आपका नाम? शीला।
सुलाकी जवानी। फेरि खान आँटेको छ होइन है।
ल कहाँबाट कपाल यति लामो भातमा पस्यो?
कुन त मेरो त आजकल त कपाल पनि छोटो छ,
तपाईँकै कपाल हो है यो।
जहिले लामो कपाल देख्ने बित्तिकै मलाई नै लाउँथ्यो साथीहरू। मैले चाहिँ कपाल काटेर सही गरेँ अहिले। यो त तपाईँकै कपाल हो, यो त तपाईँकै कपाल
अघि त्यो कपाल बाहिर थियो क्या, कतिखेर यता पस्यो पस्यो हो त्यो भात उयो थपिँदा यता पस्यो होला। तर मैले होइन कसैलाई लास्टमा त आमाले पसेको यहाँ बाहिर पो फालेको थियो त, अगाडि खोइ के लागेर।
हो। माया माया हो कि माया मायामा मरेको। अब चाहिँ हामी खाना खानु पर्ने हुन्छ साथीहरू। हाम्रो चाहिँ अर्ग्यानिक भिडियो यस्तै छ, तपाईँहरूलाई मनपर्छ कि पर्दैन गाह्रो छ। अब एउटा चाहिँ खाना खाने बेलामा गएँ फेरि टोइलेट। यस्तो चाहिँ कसलाई हुन्छ, घरिघरि चाहिँ मलाई पनि हुन्छ। आँपलाई त एक लाता हानेर पनि छिट्टै दिएँ त हौ मैले। म चाहिँ भात खान आँटेको ल। अब खाना भन्छन् तर म चाहिँ भातै भन्छु होइन। यहाँ साइडमा पनि छ, अलिक उजान्छु नि त म। अनि यहाँ चाहिँ के के परिकार छ तपाईँहरूलाई? यो छेउको चाहिँ करेला हो, अनि यो चाहिँ बैगुन काँक्रा, अनि यो चाहिँ आँप म्याङ्गो, अनि यो चाहिँ अकबरे खोर्सानी।
काँक्रा। म चाहिँ खानुमा व्यस्त।
अब पछाडिको ब्याकग्राउन्ड यस्तो भए पनि इन्जोय गर्नु होला। हेर न क्यामेरा घुमाएको। अब भात पनि कत्रो खाएको भन्नुहुन्छ होला, के गर्नु, यति नखाइ त काम गर्ने तागतै आउँदैन होइन। तर क्यामेरामा त्यस्तो धेरै देखेको रहेछ, तर के रियलमा भन्दा नि
तर हाम्रो सब किनकि हाम्रो मुकबाङ भिडियो होइन नि त यो, त्यही भएर हाम्रो चाहिँ नर्मली जस्तो त्यस्तै। अगाडि खोर्सानी त्यो आफूलाई
के अब
मैले भनेको जस्तो अचार बनाऊँ भनेको क्या।
पकाएर बनाउनु भयो। जहिले खान्न भन्छ होइन। अनि अलिकति देखाउनु तिम्रो पनि फेसबुकमा पनि देखाउन सक्छु म होइन, लगाउन सक्छु थोरै क्लिप। पिरो रहेछ। हुनुहुन्छ। अर्ग्यानिक खाना है साथीहरू हाम्रो चाहिँ।
मेरो अनुहार कस्तो बाङ्गो देखेको छ हौ, यस्तो भएको कि मोबाइल त्यस्तो भएर हो?
मोबाइल चाहिँ त्यस्तो भएर होला।
होइन, त्यस्तै देखेको छ। कस्तो त्यस्तो देखिएको? म बाङ्गो छु।
मेरो त दाँत
तपाईँको फेरि यतापट्टि यस्तो भएको छ।
दाँत यस्तो भयो।
म यतापट्टि यस्तो भयो, तपाईँको यतापट्टि यस्तो भएको।
हाम्रोमा चाहिँ आज दाल छैन है, दाल दुई थरीको तरकारी पकायो। यहाँ चाहिँ गीत गाइदिँदैछ, लु फेरि गीत गाइदेऊ त। पुन्चु तपाईँहरूले पहिला सानै देख्नुभएको मेरो छोरी यत्रो भइसक्यो।
मुटुका टुक्रा सन्तानका माया।
यता क्यामेरा पनि हेर्दैछ, के गर्दैछ मम्मीले भनेर। के रहेछ छोरी, क्यामेरा रहेछ? म भाँडाकुँडा निकालेर आउँछु, अनि त्यहाँ सनासिनी गरेर चाहिँ अनि भाँडा मोल्नुपर्ने हुन्छ हामी। तपाईँहरूलाई एकछिन भेट्छु ल, बाई बाई।